यही वैशाख 18 गतेबाट प्रदर्शन हुन लागेको लाली बजार फिल्मलाई उच्च अदालतले 22 गतेसम्मका लागि रोकुवा गरेको छ। विशेष गरी यो फिल्मले वादी समुदाय तथा दलित समुदायहरूको गलत पहिचानको बिल्ला र त्यो विषयमा चाहिँ चर्चा गर्न खोजेको भन्दै वादी समुदायकी एकजना रोशनी नेपालीले अदालतमा रिट दायर गरेकी थिइन्। त्यो रिटको सुनवाई नहुँदासम्म उच्च अदालतले 22 गतेसम्मका लागि तत्काल त्यो फिल्म प्रदर्शन नगर्न भनेर रोकुवा गरेको अवस्था छ। रोशनी नेपालीले खासमा फिल्मले कुनै पनि समुदाय, कुनै पनि जात, कुनै पनि वर्गलाई उनीहरूको गलत पहिचान हुने गरेर त्यसरी प्रदर्शन गरिनु र त्यसरी चर्चा परिचर्चा गरिनु त्यो गलत हो भनेर उनले त्यसरी केही विवादास्पद कुराहरू छन् भनेर उनले चाहिँ त्यसरी रिट दायर गरेकी हुन्। तर चलचित्र बोर्डले चाहिँ त्यो पास गरिसकेको अवस्था, त्योसँगै केन्द्रीय चलचित्र जाँचबुझले पनि त्यो फिल्मलाई युनिभर्सल सर्टिफिकेट दिइसकेको अवस्था छ। तर अब त्यो फिल्मलाई चाहिँ चल्न नदिने दिने भन्ने कुरा चाहिँ उच्च अदालतको हातमा छ। उसले हाललाई चाहिँ 22 गतेसम्म मात्र रोक्नुहोस् भनेको छ। र सोही फिल्मका पात्र र त्यो फिल्म गराउने याम थापा लगायतले चाहिँ अहिले एउटा आन्दोलन जस्तो गरेर उनीहरूले एउटा धरना बसिरहेको अवस्था छ। तपाईँहरू के भन्नुहुन्छ? फिल्म भनेको एउटा संवाद हो, तर त्यो फिल्मले एउटा कुनै समुदाय, कुनै जात, कुनै वर्गलाई त्यसको गलत पहिचान हुने गरेर फिल्ममा प्रचार गर्न सही या गलत हो त?